साथीहरू, आज पनि हजुरहरूको माझ म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ के रहेछ भने आज म भाइहरूसँग फिसिङ गर्न आएको छु हाम्रो पुरानो गाउँमा। अब हामी फिसिङ गर्दैछौँ अनि साथमा हजुरहरूलाई पनि देखाउने छु कतिको के माछा पर्छ आज। हेर्नु है साथीहरू, मेरो बर्खाको फर्स्ट फिसिङ भ्लग। अब चाहिँ हाम्रो फिसिङको लागि तयार हुँदैछ। बाँस पनि आइसक्यो, बल्छी सल्छी पनि भाइहरूले ल्याइसके। अब यहाँ हाम्रो तयार हुँदैछ। यता यो भाइले बल्छी बनाएको देखाइ यस्तो तरिकाले हामी बल्छी बनाउँदैछौँ। अब हामी फिसिङको लागि रेडी भएको छौँ। भाइहरूले बाँस सास ल्याइसकेको छ।
यो हाम्रो तुम्बाले आशीर्वाद दिँदैछ, आशीर्वाद दिँदैछ।
अब तुम्बालाई देखा, तुम्बा लु तुम्बा बनाउनु त।
माछा ठुल्ठुलो पार 5 किलो 6 किलो 3 किलोको केटा हो।
अनि भरे अचार खानु
अचार कानुनी जाऊ, अचार पर्दैन, एउटा 3 किलोको दियो भने भइगयो। चस्मा लाउनु पर्छ।
कति यहाँ हाम्रो गाउँमा कति 4-5 किलोको पर्छ नि
हाम्रो गाउँमा 5 किलोदेखि उँधोसम्म चाहिँ पर्छ।
त्यस्तो नभन्नु न, फेरि भिडियो हेरेर भोलि फेरि सबै आउँछ नि। त्यस्तो चाहिँ पर्दैन साथीहरू, अलिअलि अचार खाने गरी एक छाक पर्ने गरी पर्छ पर्नु चाहिँ। अब हेरौँ आज के कसो हुन्छ। पहिले पहिले त हजुरलाई मैले देखाएको थिएँ मारेर, अब आज हेरौँ कतिको लकले साथ दिन्छ।
भाइरल भएर आउँछ है जाडो। हामीले के
हजुर,
भाइरल भएर आउँछ जाडो पर्छ।
हाम्रो चाहिँ साथीहरू उद्घाटन भइसकेको छ। जुम गऱ्यो भाइ, जुम गऱ्यो, जुम गऱ्यो। हाम्रो चाहिँ उद्घाटन भइसकेको छ, एउटा फिसिङ एउटा उद्घाटन भइसकेको छ साथीहरू। अब हेरौँ कति पर्छ पर्दैन हेर्छौँ। दोस्रो लटको परिसकेको छ माछा, नगर भाइ, दोस्रो लटको परिसकेको छ माछा हाम्रो चाहिँ।
यो त हिँड्यो नि त।
माथि यता, अब यतापट्टि हामीले यसरी ढुक्क राखेको छौँ। आजको फिसिङ यस्तो रहेछ हाम्रो।
सबै अर्को बनाउँदै ल। यो माछा पनि अर्को बनाएको
उता उता ऊ पर्न आँट्यो जस्तो, पर्न आँट्यो, पर्न आँट्यो जस्तो केटा हो।
त्यो त खान्छ त्यो लान्छ होइन।
के चाहिँ भाइकोमा लगिसकेको छ, लगिसकेको छ, पर्न आँट्यो, पर्न आँट्यो, लगिसकेको छ, लगिसकेको छ, तान तान, पऱ्यो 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 पऱ्यो, फेरि पनि परिसकेको छ माछा। दाइको पनि इन्टरभ्यू लिनुपर्छ है क्या। फाइनली फेरि पनि हामीले गोराई माछा निकालिसकेका छौँ। यो भाइको आज लक छ क्या ओभर, यो भाइले मात्रै निकालेर फुट
खै माछा, खै माछा, कतिवटा छ? ल हाल माछा लगेछ।
खै त यहाँ त माछा
तान।
ले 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 भाइ पार, अहिले भाइले पनि पारो यार।
भाइले पनि पार।
ले भाइ, ले ले ले।
कुन माछा भनी?
कुन हिले पारो छ यसले यार?
ए हिले। कुन माछा भन्छ यता क्यामेरामा हेरेर भन् त।
यो पनि खतरा।
हिले हिले हिले।
कुन माछा पारी यसलाई? कुन माछा भन्छ?
हिले, तर चार पाँचवटा माछा कुखुरालाई दिएँ हो नि।
भालो है, दुइटा माछा दिएर एउटा पारो यसले।
साथीको म हालिदिन्छु त्यहाँ।
हामीले दुई दुईवटा माछा परिसकेको छ फेरि। त्यता पनि छिटो छिटो छिटो।
निकाल्नु निकाल्नु है।
निकाल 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 छिटो। ओहो परिसकेको छ माछा फेरि पनि। अहिले दुई दुईवटा पऱ्यो, लगभग कति 8-9वटा भएन केटा हौ। यहाँ हाम्रो आन्टीले पनि देखायो त, यता आन्टी पनि माछा हेर्नु। के को हो, कहाँ पुऱ्याउनु भएको हो?
सबै तपाईँले त फोटोमा हालेर।
कहाँ कहाँ पुऱ्याउनु भएको यो?
अहिले तिमीलाई।
हामीले माछा चाहिँ यति मारेको छौँ। अब पानी पनि पर्न लागेको छ, मौसम पनि देखायो, मौसम पानी पर्न लागेको छ। अब फेरि हामी नेक्स्ट टाइम फेरि आउँदैछौँ माछा मार्न। माछा चाहिँ यति मात्रै परेको छ। अब हामी फेरि नेक्स्ट टाइम आउँदैछौँ माछा मार्नु। आजलाई यति नै साथीहरू। अब नेक्स्ट भिडियो र नेक्स्ट भ्लग फेरि अर्कै ल्याउनेछु है त। बाई बाई साथी।